नमस्कार, म आनन्द सुवेदी। पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजना, यो सामान्य भाषामा चाहिँ हामीले पोखराको भरतपुरको अन्डरग्राउन्ड प्रोजेक्ट भन्छौँ यसलाई। यसको आयोजना प्रमुखको रूपमा म विगत 3 वर्षदेखि कार्यरत छु। यो प्रोजेक्ट 2022मा सुरु भएको, 2022को सुरुवातमा सुरु चरणबाटै यो आयोजना चलिरहेको छ र सुरुवाती चरणमा डिजाइन, यसको स्टडी, भूगर्भ अध्ययन जस्ता चिजहरूमा एक वर्ष जति हामीले समय लगायौँ भने त्यस पछाडिको चरणमा 2023देखि चाहिँ हामी साँच्चीकै फिल्डमा काम गरिरहेको छौँ। र यसको कार्यक्षेत्रमा हालको कार्यक्षेत्र पहिलाकोमा केही थप गरेर हामीले न्यु रोड र यता एयरपोर्ट साइड चाहिँ थप गरेका थियौँ। तर अब टोटल अहिले सम्पूर्ण कार्यक्षेत्रको कुरा गर्नुपर्दा पोखरा इन्टरनेसनल एयरपोर्टको गेटदेखि लेक साइडतर्फ सिर्जना चोक हुँदै हल्लन चोकसम्म र लेक साइडको पुरा एरिया, लेक साइडबाट राष्ट्र ब्याङ्क चोक हुँदै सिर्जना चोक आउँदा मुख्यमन्त्री कार्यालय आसपास, पोखरा इन्जिनियरिङ कलेज आसपासका यी सम्पूर्ण एरियाहरू र मालेपाटन 0 किलोमिटरबाट मालेपाटनसम्मको सडक खण्ड, न्यु रोड भनेर जहाँ बुझिने सडक खण्ड, समग्रतामा मोटामोटीमा हाम्रो कार्यक्षेत्र यसलाई चाहिँ मानिन्छ। हामीले त्यही अनुसार काम गरिरहेको छौँ।
अहिलेसम्म
हाम्रो प्रगतिको कुरा गर्नुपर्दा हामीले हाम्रो पोखराको बिजुलीको स्रोत भनेको कुँडहर सबस्टेसन हो। कुँडहरमा हाम्रो विद्युत सबस्टेसन छ 132 केबीको। हामीले स्टार्टिङ त्यहीँबाट गऱ्यौँ र पूर्वपट्टि एयरपोर्टसम्म, एयरपोर्ट गेटसम्म र पश्चिमपट्टि सेती ब्रिजसम्म चाहिँ सुरुमा हामीले त्यसलाई चाहिँ हाम्रो कार्य प्रारम्भ गर्दाको क्षेत्र त्यो रह्यो र त्यहाँ हामीले आजको मितिमा सम्पूर्ण कामहरू सम्पन्न गरेर केही अपवाद बाहेक केही कारणले इन्टरनेसनल एयरपोर्टको डेडिकेटेड फिडरको पोल हटाउन सकिएको छैन। नत्र भने हाम्रो तर्फबाट विद्युत प्राधिकरणको आयोजनाको तर्फबाट सम्पूर्ण काम सम्पन्न गरेर ताररहित क्षेत्र त्यसलाई बनाइसकेको छौँ। हजुरहरूले बाटो हिँड्दै गर्दा, गाडीमा हिँड्दै गर्दा त्यहाँ देख्न सक्नुहुन्छ, कहीँ पनि पोल, कहीँ पनि तार देख्नुहुन्न। अहिले त्यहाँको करिब 500-600 ग्राहकहरूले अन्डरग्राउन्ड प्रविधिबाट, अन्डरग्राउन्ड तारबाट नै उहाँहरूको घर घरसम्म, उहाँहरूको जिरो कस्टमा विद्युत प्राधिकरणले नै घर घरसम्म अन्डरग्राउन्ड प्रविधिबाट विद्युत सुचारू सप्लाई गरिरहेको छ। र अहिले पृथ्वी चोकभन्दा पारी पहिला हामीले लेक साइड एरियामा पनि सँगसँगै काम गरेको थियौँ। त्यहाँ लाइन चार्ज गरेर घर घरसम्म बिजुली दिन सकिरहेको छैनौँ, चार्ज हुन बाँकी छ। तर लेक साइडतिर पनि मोटामोटी 70-80% कामहरू हामीले सम्पन्न गरिसकेको छौँ lake side area, core lake side area। र मालेपाटन 0 किलोमिटरबाट मालेपाटनतिर पनि हामीले काम सम्पन्न गरिसकेको छौँ। अब त्यसलाई चार्जिङ गर्न बाँकी छ। केही प्राविधिक कुराहरू छन्, जस्तो सोर्सबाट पृथ्वी चोकसम्म आयो, पृथ्वी चोकबाट हाम्रो 0 किलोमिटरसम्म काम सम्पन्न नभइसकेको हुनाले त्यहाँभन्दा अगाडिको पनि चार्ज गर्नलाई केही कठिनाइहरू छ। अब हामी चाँडै नै त्यो सम्पन्न गर्ने उद्देश्यका साथ चलिरहेका छौँ। एउटा न्यु रोड क्षेत्रमा अहिलेसम्म हामीले काम सुरु गरेका छैनौँ त्यो क्षेत्रमा, किनभने अन्त काम भ्याइयोस्, त्यो एकदमै सहरी इलाका, त्यहाँ अलि बढी फोकस गरेर छोटो समयमा काम सम्पन्न गर्नुपर्छ। मुख्य बजार एरिया भएको हुनाले त्यहाँ यत्तिकै हात नहालौँ, हात हालेपछि तुरुन्त त्यहाँको काम सकाउँ भन्ने ढङ्गले न्यु रोड बाहेक अन्य सम्पूर्ण ठाउँमा हाम्रो कामहरू चलिरहेको छ। कतिपय ठाउँमा सम्पन्न भयो, कतिपय ठाउँमा हुँदैछ र यो आउँदै गरेको बर्खाभन्दा पहिला चाहिँ हामीले पोखराको मोटामोटी मुख्य कामहरू सब्सटेन्सियली कम्प्लिट भन्छौँ हामीले त्यसलाई, सब्सटेन्सियली कम्प्लिट गर्छौँ पोखराको होला। अलिकति बढी नै एग्रेसिभली काम भइरहेको छ पुरानोको तुलनामा, पहिलेको तुलनामा। पहिला अलिक सुस्त थियो, कन्ट्र्याक्टरले त्यो अनुसारको हाम्रो एक्सपेक्टेसन अनुसारको प्रोजेक्टको आवश्यकताको अनुसारको मोबिलाइजेसन, मेन पावरहरू लगाउने कामहरू चाहिँ नगरेको हुनाले हामीले दोस्रो पटक टाइम थपेर जुन 31सम्ममा काम सम्पन्न गर्ने गरी आजको मितिबाट झन्डै 6 महिना अब कन्ट्र्याक्टरलाई चाहिँ समय छ र त्यति समयमा सम्पन्न गर्छु भन्ने ढङ्गले ऊ बढिरहेको छ। अझै पनि केही कमी हामीले देखिरहेको हुनाले हामीले उसलाई सुझाव पनि दिइरहेको छौँ, यो अझ तैँले तिमीहरूले चाहिँ मान्छेहरू, मेन पावरहरू, मेसिनहरू बढाउनुपर्छ भनिरहेको छौँ र अहिलेको केही सन्तोषजनक चाहिँ छ अहिले। जस्तो भन्दा तारको सङ्ख्या जोड्ने भन्दा 200-300 किलोमिटर जति तार हामीले गाड्छौँ, तर 300 किलोमिटर तार भन्नुको 300 किलोमिटर लामो बाटोमा होइन। हाम्रो टोटल काम गर्ने भनेको पोखराको 23 किलोमिटर सडक खण्डमा चाहिँ हामीले हाम्रा गतिविधिहरू सञ्चालन गर्छौँ। त्यहाँ भत्काउने, फेरि जोड्ने, बनाउने कामहरू 23 किलोमिटर सडक खण्डमा हाम्रो काम हुने हुनाले अहिलेलाई कार्यक्षेत्र 23 किलोमिटर नै भन्दा अलि जनमानसमा बुझिने भाषा हुन्छ होला।
हजुर, जस्तै नेपाल विद्युत।
अब सबै हाम्रै सम्पत्ति हो, तर पनि विद्युत प्राधिकरणका तारहरूले पोखराको स्वरूप बिगारेको हुनाले अन्डरग्राउन्ड गर्न परेको पक्कै होइन, सबैले बुझेको कुरा। इन्टरनेट प्रदायक जो हाम्रो हुनुहुन्छ उहाँहरूले चाहिँ पुराना तारहरू नहटाउने अनि बुजुल्टो पर्दै पर्दै जाने, कुनै पनि ग्राहकले पनि अब सजिलै अर्को ग्राहकमा जान पाउने भएपछि एउटा इन्टरनेट प्रदायकबाट अर्कोमा ग्राहक जाने, त्यसको तार झुन्डिरहेको तार त्यहीँ पोलमा नै रहिरहने, त्यसको हटाउने कुनै जिम्मेवारी अथवा मेकानिजम त्यस्तो प्रभावकारी मेकानिजम नभएको हुनाले होला हाम्रा सहरहरू कुरूप देखिएको इन्टरनेटका तारहरूबाट हो। अब जेसुकै भए पनि अब होइन, अब विद्युत प्राधिकरणले ल यो सहरी सुन्दरताको लागि पाइलट प्रोजेक्टकै रूपमा पनि मानौँ यसलाई, काठमाडौँ पछाडि पोखरा र भरतपुरमा नै यो पहिलोपटक भएको, तर काठमाडौँ पनि सम्पन्न भएको छैन। सम्पन्न गर्ने कुरामा चाहिँ हामी उनीहरूभन्दा अगाडि हुन्छौँ होला। ढिलो त हाम्रो त्यहाँभन्दा ढिलो सुरु भएको थियो, पोखरामा 1-1.5 वर्ष नै ढिलो सुरु भएको थियो। सम्पन्न गर्ने कुरामा अहिलेको मोटामोटी हिसाब किताबबाट हामी नै अगाडि हुन्छौँ कि जस्तो पनि देखिँदैछ। र त्यो सहरी सुन्दरता बेसगरी बिग्रियो भने चाहिँ यो बिजुलीकै पोलहरूले गर्दा अरूले पनि त्यहाँ तारहरू हाल्नुभयो र त्यसले गर्दा सुन्दरता बिग्रियो। पोखरा यसै पनि पर्यटकीय क्षेत्र भनेर हामी अन्डरग्राउन्ड गर्दैछौँ। अब यो अन्डरग्राउन्ड गर्दै गर्दा दुई चारवटा फाइदा छ। जस्तो एउटा त सहरी सुन्दरता एकदमै सबैले फिल गर्ने सहरी सुन्दरता भयो, अर्को बिजुलीको गुणस्तर पनि बढेर आउँछ। पहिलाभन्दा भोल्टेज कम हुने, बारम्बार लाइन जाने समस्याहरू थियो भने अहिले जहाँ अन्डरग्राउन्ड गरिसकेको छ त्यहाँनिरको जनताहरूलाई हजुरले सोध्नुभयो भने अथवा विद्युतको जुन काम गर्न हिँड्ने हाम्रो स्टाफहरूलाई सोध्नुभयो भने मालेपाटन अफिसको उहाँहरूले पक्कै पनि भन्नुहुन्छ कि अन्डरग्राउन्ड गरेपछि हाम्रा कामहरू सजिला भएका छन्, घर घरमा जाने लाइनको फ्रिक्वेन्सी घटेको छ, गुणस्तरीय विद्युत गएको छ। र आगामी 10 वर्षसम्मलाई अहिले कस्तो पनि भइसकेको थियो भने विद्युतको लाइनहरू कम हुनाले, डिस्ट्रिब्युसन लाइनहरू कम हुनाले गर्दा तपाईँको घर घरमा चाहिँ बिजुलीको मात्रा कम भएर, भोल्टेज कम भएर विद्युत नै सुविधा चाहिँ गुणस्तरीय दिन नसकेको अवस्थामा अहिले हामीले म्यासिभ इन्भेस्टमेन्ट गरेर धेरै लाइनहरू अन्डरग्राउन्डबाट बनाएर अबको 10 वर्षसम्मलाई पनि कुनै समस्या नहुने, आजको 10 वर्षसम्म पनि हुन सक्ने प्रक्षेपण, लोडहरूको प्रक्षेपण, थप्ने भारहरूको प्रक्षेपण हामीले गरेर त्यो अनुसारको सिस्टम बनाएको छौँ। र यसले भरपर्दो हुने, अर्को सुरक्षित, सबभन्दा अर्को जनचासोको विषय भनेको कतिपय विद्युतीय दुर्घटनाहरू हुने, नाङ्गो तारहरू हुने, बच्चाहरूले चङ्गा खेलाउँदा पनि पानी परेको बेला चाहिँ झड्काहरू आउने, घरको मान्छेहरूले घरको नजिकै तार हुँदाखेरि त्यहाँ नबुझेर चाहिँ कुनै फलामे चिजहरूले छुँदा मान्छेहरू अकालमा बितेका घटनाहरू जुन थिए त्यसलाई पनि अब अन्डरग्राउन्ड भइसकेपछि त्यो दुर्घटना पनि निकै कम हुने र दुर्घटना सायद नहुने, यस्ता मानवीय दुर्घटनाहरू त्यस्ता कुराहरू छन्। र यसका सबल पक्षहरू त्यो छैन, दुर्बल पक्षमा एकदमै खर्चिलो, असाध्यै खर्चिलो, 10-12 गुणा बढी खर्च लाग्ने ओभरहेड गर्नुभन्दा। र भोलि समस्या नआउन्जेल आएन, समस्या आयो भने चाहिँ अहिले जस्तो तुरुन्तै त्यसको मेन्टेनेन्स हुन्छ भने यसको मेन्टेनेन्स चाहिँ अलिकति टाइम लाग्ने, अलिकति खर्चिलो पनि हुने, झन्झटिलो हुने चिजहरू चाहिँ यसका दुर्बल पक्षहरू पनि छन्। तर हाम्रो जुन अहिले हामीले बनाएको सिस्टमलाई चाहिँ मेन्टेनेन्स फ्री सिस्टम भनिन्छ। मेन्टेनेन्स फ्री भनेको सिद्धिमिति मेन्टेनेन्स गर्नै नपर्ने, एकदमै सुरक्षित, राम्रो, गुणस्तरीय हुने हुनाले मेन्टेनेन्स अहिले जस्तो बारम्बार मेन्टेनेन्स गर्नुपर्ने समस्या आउँदैन। जुन दिन मेन्टेनेन्स गर्नुपर्छ त्यो दिन अलिकति गाह्रो हामीले, हामी विद्युत प्राधिकरणलाई, समग्र जनतालाई भन्दा पनि समग्र विद्युत प्राधिकरणलाई अलिकति गाह्रो काम चाहिँ हो। यस्तो छ सर। यसमा कस्टको कुरा गर्दा हामीले सुरुमा ठेक्का लगाउँदा यो 2.5 अर्ब नेपाली, अब हामीले डलरमा एडिबीबाट पैसा लिएर गर्ने हुनाले त्यति बेलाको एक्सचेन्ज रेट 119 डलरको भाग 119 हुँदाखेरि हाम्रो कन्ट्र्याक्ट भएको थियो, 119.7363 होला सायद। त्यति बेला 2.5 अर्बको मोटामोटी त्यति थियो भने अहिले एक त डलरको रेट बढ्यो। अब नेपालीमा पैसामा डलर त हामीलाई उति नै डलर लाग्ने हो, तर नेपाली पैसा गर्दा र हामीले अलिकति यो न्यु रोड से पछाडि हामीले थप्या हो, न्यु रोडलाई थप्नुपर्ने हुन्छ भनेर कन्ट्र्याक्ट गरे पछाडि, सम्झौता गरेपछि। अनि यो एयरपोर्टदेखि कुँडरसम्मको पनि पहिलाको प्लानमा थिएन थपे। यिनै कारणले गर्दा हाम्रो इन्भेस्टमेन्ट बढ्न गएको छ। हाम्रो पोखरा र भरतपुर गरेर 3 अर्बको आसपास पुग्ने अनुमान छ। र पोखराको मात्रै कुरा गर्नुहुन्छ भने पहिला 1 अर्ब 50 करोड जति, 60 करोड जति लाग्ने अनुमान थियो भने अब चाहिँ 1 अर्ब 70 करोड जति लाग्छ होला पोखराको। बढ्यो। दोस्रो कुरा त हामीले ठाउँमा अहिले भर्खर हजुरलाई भने न्यु रोड सेक्सन हाम्रो थिँदै थिएन, न्यु रोडलाई हामीले थप्यौँ। न्यु रोडमा काम थपेपछि न्यु रोडको कस्ट थपि नै हाल्ने भयो। अर्को इन्टरनेसनल एयरपोर्टको गेटदेखि कुँडर सब स्टेसन हाम्रो 132 केबीको जुन सब स्टेसन हुन्छ त्यहाँसम्मको क्षेत्र थप्दै गर्दा त्यसको कस्ट पनि त्यहाँ जोडिएर आयो।
सुस्ती हुनुको कारण जस्तो दुई पटकसम्म समय थपियो भनेर मैले हजुरलाई भनि नै हालेँ। त्यसमा एउटा त हाम्रो यो 2 वर्षको मात्रै कन्ट्र्याक्ट थियो, जसमा एक वर्ष चाहिँ हाम्रो अध्ययन यस्तोमा जाने हुनाले एक वर्षमा काम हामीले अलि बढी नै के भन्छ अप्टिमिस्टिक एप्रोच राखेको थियौँ, भनेको बढी नै के भन्छ यसलाई चाँडो गर्ने ढङ्गले जुन प्लान गरेको थियौँ त्यो अनुसार चाहिँ अलिक व्यवहारमा चाहिँ त्यो उतार्न गाह्रो भयो, पहिलो कुरा। दोस्रो कुरा ठेकदारले पनि हाम्रो एक्सपेक्टेसन अनुसार हाम्रो उहाँहरूप्रति जुन एउटा आशा थियो त्यो आशा अनुसारको चाहिँ काम पनि त्यो स्पिडमा काम गर्न सक्नु भएन उहाँहरूले। तेस्रो कुरा हामीलाई भूगर्भले पनि कति साथ दिएन। पोखरामा चाहिँ कस्तो भूगर्भ आइदियो भने चट्टानी, हाम्रो सबैलाई थाहा भएको पोखरामा थोरै गहिराइमा खन्दा नै चट्टान आउने, ढुङ्गाहरू आउने, काठमाडौँ भरतपुरमा जस्तो चाहिँ भूगर्भले पनि हामीलाई साथ दिएन। यहाँ पनि कन्ट्र्याक्टरले अन्य ठाउँमा भन्दा एक तिहाई मात्रै प्रगति निकाल्न सक्ने, सेम मान्छे सेम मेसिन लगाउँदा पनि भरतपुरको भन्दा एक तिहाई मात्रै प्रगति निकाल्न सक्ने हुनाले यहाँ अर्को त्यो समस्याहरू भयो। र अलि बढी हाम्रो मौसम पनि पोखरामा बढी पानी पर्ने हुनाले यो पानीबाट अलिक धेरै नै प्रभावित हुने काम, हाम्रो पानी पर्ने बित्तिकै काममा चाहिँ सडक फोहोर हुने, भाँसिने, पानी जाने, काम रोक्नुपर्ने हुनाले पोखरामा प्रत्येक वर्ष अन्य ठाउँमा मनसुन सुरु हुँदा एक डेढ महिना पहिला नै मनसुन सुरु हुने हुनाले यी कारणहरूले हाम्रो अलिकति एक्सपेक्टेसनभन्दा ढिलो नै हामी छौँ। प्रविधिको कुरा गर्दा पहिला म प्रविधि भन्छु। प्रविधि भनेको एउटा ड्रिलिङ छेड्ने, यो सुरुङ भन्ने, ड्रिलिङ भन्ने बित्तिकै सुरुङको कुरा आयो। एउटा हामीले पानी निकाल्नु पऱ्यो भने जमिनबाट भर्टिकल ड्रिलिङ गर्छौँ, ठाडो ड्रिलिङ होइन, त्यसलाई भर्टिकल ड्रिलिङ भनिन्छ भने हाम्रो चाहिँ त्यो भर्टिकल गहिरो जानु पर्ने त्यसो भनौँ हुनै हुनाले होरिजेन्टल डिरेक्सनल ड्रिलिङ भन्ने मेसिन, यो मेसिनको नाम नै हो। प्रविधिलाई पनि होरिजेन्टल डिरेक्सनल ड्रिलिङ, थोरै तल गयो अनि सिधा गयो बाटोसँग नै अनि अर्को ठाउँमा निस्किने हुनाले यसलाई एचडिडी प्रविधि भन्छ। त्यो भनेको सुरुङ प्रविधि हो। एक ठाउँमा खन्ने सानो खाल्डो अनि त्यहाँबाट चाहिँ त्यो मेसिनले पाइलट गर्ने, पाइपहरू हाल्ने र अगाडि 100 मिटर, 120 मिटर, 80 मिटर क्षेत्र हेरेर, साइट हेरेर त्यो अनुसार गर्ने हुनाले एचडिडी प्रविधि हुन्छ। एउटा त कन्भेन्सनल प्रविधि कुलो खन्ने, जुन हाम्रो ट्रेन्च बनाएर खन्छौँ हामी, पहिला माटो निकाल्छौँ, पाइप हाल्छौँ, फेरि माथिबाट पुर्छौँ, त्यो भनेको एकदम कन्भेन्सनल प्रविधि। यो दुईवटा प्रविधि गरिरहेको छौँ भने पोखरामा चाहिँ एचडिडी प्रविधि एकदमै लिमिटेड ठाउँमा मात्रै, सीमित ठाउँमा मात्रै त्यो सक्सेस भयो। जस्तो लेक साइडको क्षेत्रहरूमा, मालेपाटको क्षेत्रहरूमा चाहिँ सफल भयो भने यता मुख्य गरी यो हाइवे सेक्टरमा यो एयरपोर्टदेखि सेती ब्रिजसम्म अनि अहिले काम भइरहेको 0 किलोमिटर वरिपरि, पृथ्वी चोकदेखि 0 किलोमिटरको यो क्षेत्रमा यो मेसिनले काम गर्न सकेन र हामीले प्लान उद्देश्य राख्यो भन्दा, योजना गऱ्यो भन्दा फरक ढङ्गले त्यही पुरानै प्रविधिबाट चाहिँ कुलो खनेर फेरि माटो हालेर त्यो गर्ने प्रविधिबाट गरिरहेको छौँ। प्रविधि यही दुईवटा प्रविधि हामीले काम। त्यस पछाडि ट्रान्सफर्मरहरू हाम्रो अन्डरग्राउन्ड हुने होइन, फेरि ट्रान्सफर्मरमा त्यो तार जान्छ, फेरि ट्रान्सफर्मरबाट तल निस्किन्छ र फेरि अन्डरग्राउन्डमै जान्छ। अन्डरग्राउन्डमा गएर डिभाइस डिभाइसमा गएर घर घरसम्म पनि तार चाहिँ ट्रान्सफर्मर र केही बक्सहरू हाम्रो जङ्सन बक्सहरू चाहिँ ओभरहेड हुन्छन्, ओभरग्राउन्ड हुन्छन्, ओभरहेड होइन, ट्रान्सफर्मर ओभरहेड हुने भयो। अरू सबै तारहरू चाहिँ हाम्रो अन्डरग्राउन्ड हो। यसमा चाहिँ बेसिकली बुझ्नुपर्ने कुरा तार चाहिँ अन्डरग्राउन्ड हो, अरू चिज चाहिँ अन्डरग्राउन्ड होइन। अहिले हामीले तार देखिरहेको छौँ, पोल चाहिएन हामीलाई, तार अन्डरग्राउन्ड भयो। अरू केही डिभाइसहरू जस्तो ट्रान्सफर्मर छ, ट्रान्सफर्मर अन्डरग्राउन्ड गर्न सक्ने चिज भएन र केही डिभाइसहरू जङ्सन बक्सहरू पनि ठाउँ ठाउँमा क्याबिनेटहरू राख्नुपर्ने हुन्छ, त्यो चाहिँ छ। अनि घर घरसम्म पनि त्यो जङ्सन बक्सबाट अहिले हामीले घरमा चाहिँ पोलबाट जोडेर घरमा ओभरहेडबाट लैजान्छौँ भने अब फेरि तलैबाट क्याबिनेटबाट जमिन मुनिबाट नै घरसम्म निकालेर घरमा सर अलिकति हाम्रो यो पाइलट प्रोजेक्ट जस्तै पनि हो, तर के छ नेपालमा पनि 220 किलो भोल्टका उच्च उच्च क्षमताका पनि हामीले साना साना सेक्सनहरू अन्डरग्राउन्ड गरिसकेको छौँ।
त्यो पानी
अब विश्वव्यापी रूपमा त यो अहिले सामान्य प्रविधि मानिन्छ यसलाई, हाम्रो लागि चाहिँ नयाँ नयाँ भए पनि यसमा चाहिँ अब पानीले केही असर नगर्ने, जस्तो समुद्र बिचभित्रबाट पनि यस्तै नै यस्तै केबलहरू केही फरक चाहिँ हुन्छन्, तर यही नै प्रविधिको टाइपका केही योभन्दा अझ केही राम्रा हुन्छन्। त्यस्ता समुद्रभित्रबाट अहिले पाइपलाइन बनिरहेको छ, पेट्रोलियम पाइपलाइन, ग्यास पाइपलाइन अनि आएर बिजुलीका लाइनहरू, त्यो भएको हुनाले यो जमिन मुनि आउने ओसिलोपनले, चिसोले, कुलोबाट आउने पानीले बिगार्ने खाले प्रविधि होइन। हामीसँग त्यो चिजमा त्यसलाई सजिलै थेग्न सक्ने खाले प्रविधिहरू, त्यस्ता तारहरू, त्यस्ता मेसिनहरू, त्यस्ता जडानहरू सबै कुरा भएको हुनाले यो जनमानसमा चासो भए जस्तो यसले पानीले बिगार्ने, जमिन मुनि भएर भरपर्दो नहुने होइन, अझ उच्च भरपर्दो, अहिले माथिको भन्दा धेरै नै भरपर्दो सिस्टम चाहिँ हो यो। र अहिलेको लेटेस्ट प्रविधि सम्पूर्ण लगाएको हुनाले त्यो डराउनु पर्ने चाहिँ त्यस्तो केही समस्या छैन। यसले चाहिँ राम्रै काम गर्छ, राम्रै नै सफलै हुन्छ। हामीले जति गरेर देखायौँ त्यहाँ हामीले तार पनि हटाइदिइसक्यौँ र मजाले सफलतापूर्वक अहिलेसम्म एउटा पनि कम्प्लेन नआइकन काम भइरहेछ। भरतपुरमा 2 वर्षदेखि काम भइरहेछ केही सेक्सनमा हामीले अन्डरग्राउन्ड गरेको ठाउँमा भने पोखरामा पनि 1 वर्षभन्दा बढी त भइ नै सक्यो यो सेक्सनमा। अहिलेसम्म हामीले चाहिँ कम्प्लेन पाएको छैनौँ। तपाईँहरूले पनि सायद फिडब्याक राम्रै पाउनुभयो होला। 65% आसपासमा हामीले चाहिँ सम्पन्न गरेका छौँ। पोखराको मात्रै कार्यक्षेत्रलाई 100 मान्नुपर्दा भरतपुरमा त हामी धेरै अगाडि छौँ। भरतपुरमा हामी 2 महिनामा काम सम्पन्न गर्दैछौँ। 85% काम भरतपुरको सम्पन्न भएको छ। अब दुईवटा प्रोजेक्टलाई, दुइटै साइटलाई चाहिँ समग्रतामा हेर्ने हो भने प्रोजेक्टलाई नै यो प्रोजेक्ट कति सकियो त भनेर प्रश्न सोध्यो भने 70देखि 75% चाहिँ प्रोजेक्ट नै सम्पन्न।